तिनीहरू कहाँ गयो त? खोइ।
भेट्ने जाउँ न।
के साह्रो ढिलो हो?
बस। अहिले चाहिँ यहाँ वर्कसपमा हामी यसो हावाहरू चेक गर्नलाई अलिअलि यहाँनिर। अब अहिले चाहिँ हामी चतराबाट यो बाटो हुँदै धरानतर्फ लाग्दैछौँ। तर यो धरान जाने बाटो चाहिँ अलिकति अलि अफ रोड छ। हामी यो अफ रोडको सङ्घर्ष गर्दै जानेछौँ। अनि यो बाटो हिँडेको छैन र आज कस्तो छ बाटो भनेर एक्सप्लोर गर्नको लागि पनि हामी यो बाटो हिँड्ने गरेका छौँ। र अहिले यस्तै छ बाटोहरू, यहाँ यो अलिकति अप्ठ्यारो छ बाटो। राइडर निश्चल चापागाई एकदम स्मुथ बाइक राइडर, एकदम राम्रो कुदाउनुहुन्छ उहाँले बाइक। मनपर्छ, नफर्किने होइन त? जाने यो चेट, यो बाटो जाने होइन, अफ रोड राइडिङ। यहाँ मोहनजी, हाम्रो पछाडि राइडमा सुदम, सङ्गीता, Where is Bhavesh rider? ल भवेशजी पनि ओके। यो
फुटिन्छ क्या, तानिन्छ।
होइन नि?
360 घुम्यो अघि मेरो त।
ओके, अरू बाइक पनि लड्यो नि यार त्यहाँनिर। ए ल ल ल, बाटो यस्तो अप्ठ्यारो छ अफ रोड होइन, सबजना हामी डबल डबल छौँ, अलिकति चिप्लिरहेछ। हामी लडेको त होइन नि, बाइक चिप्लिन्छ क्या, बिस्तारै स्लो राइड। यहाँ हामी यस्तो आज रमाइलो ट्रिप भइरहेछ, एकदम राम्रो भइरहेछ बाटोहरू यस्तो अफ रोडमा। ओ यहाँ भेन आएर यहाँ अड्केछ, यहाँ बाटो डिफिकल्ट एकदम धेरै। यहाँ अगाडि खाल्टी। अगाडि यहाँ गाह्रो छ, ए! गाह्रो छ, बाइक कुदाउनु गाह्रो छ क्या।
यता दिएको घर मात्रै हो क्या मान्छे। कस्तो रड्किने खालको बाटो है।
के भयो?
हाम्रो आनेशजी र रोनेशजी चाहिँ यहाँनिर
अब आज यतै बस्नुपर्छ होला।
के हो बाटो कम्ती छ।
हजुर।
मजा हुँदैछ।
आज बाइकको चाहिँ पुरै अपरेसन भइरहेछ होइन, यहाँनिर बाइकको चाहिँ आज पुरै अपरेसन भइरहेछ यहाँ है।
हिँड न त।
मलाई देखाउने यहाँ
रोहित दाई, how was the trip?
भाइको च्यानलमा लाइक सेयर सब्सक्राइब फेरि अलमा त्यहाँनिर नत्र ल्याङ हुन्छ।
ल्याङ हुन्छ होइन दाइ? ल ठिक छ, धन्यवाद दाइ। ओभरटेकिङ हुँदैछ, ओभरटेकिङ हुँदैछ, एउटा भइसक्यो, अब अर्कोको पालि स्कुटर। यसै गरी हामी ओभरटेकिङ भयो, अब अर्कोको पालि। धुलो उडाउँदै धरानको बाटोमा धुलो उडाउँदै होइन, धरान जाने बाटोमा धुलो उडाउँदै। यो घाम पनि देखिरहेछ क्यामेरामा टर्केर, जुन जस्तो मात्र देखेको हो त्यो त घामै हो है। ल बाइकलाई यहाँ के भएछ होइन, हाम्रो बाइक चाहिँ अलिकति अप्ठ्यारोमा परेको छ, धुवाँ उडिसक्यो बाइकबाट, ओभर हिट भयो। पानी हाल्नुपर्छ क्या यसमा?
खै त के बढाएको?
के भएर खोइ के हाल्नु छैन फेरि, अलि इन्जिन धेरै तातो जस्तो छ, धुवाँ आइरहेछ अघि नै, एकदम धेरै धुवाँ आइरहेछ अघि यहाँनिर।
इन्जिन धेरै तातो मार धेरै परेको, मार धेरै परेको हौ। ओभर हिट भएर यत्रो यत्रो बाटो, यही मलाई डर लागिसक्यो।
पल्सर यस्तै हो क्या, एकछिन तातेपछि यस्तै हुन्छ।
भोलि मलाई अङ्कलले मार्न लाग्यो भने उता कुद्न कुद्न भोलि मलाई
ओइ बाइक, यो बाइकको कन्डिसन के हो? यो बाइक यहाँ धुलो हेर्न त्यहाँ।
मेरो त ठिक छ त, मेरो त ठिक छ नि त।
तेरो चाहिँ यो चाहिँ के हो? यो चाहिँ के हो?
ए तपाईँ त के भएको छैन?
नयाँ बाइक कहाँ हुन्छ त?
अनि म अगाडि अगाडि आएको छु नि त, त्यही धेरै पछाडि पछाडि
यो अफ रोडको कारण हाम्रो बाइकहरू चाहिँ एकदम यहाँ तनावमा परिरहेछ अहिले, पल्सर बाइक होइन।
अनि म चाहिँ लास्टमा अति भएर अनि उहाँ यो धुलो धेरै खाइयो क्या, अनि स्पिड आयो क्या म।
यसको लुगा हेर्न, लुगा
आँखादेखि
लुगा हेर्न, धुलै। सन्तोष भाइ, सन्तोष भाइ। अरे लु आज यतै बस्नुपर्छ।
मेरो 3000को जुत्ता यो के हो यस्तो?
3000मा मोहनजी
म होइन।
यहाँदेखि चाहिँ राम्रो भ्यू देखिरहेछ। हेलो कुसुम,
मोहन भाइ, बचाउ तिमी।
यहाँ मोहनको गतिहरू होइन पुरै सेतो भएर फुलिसक्यो यहाँनिर।
मैले सूर्यकुण्ड कहाँ कता पर्छ सोधेको पर्छ।
ठिक छ, हामी आइयो होइन यता, तर किन आएको र कसरी आएको, कसरी आइयो थाहा पाइहाल्यो। तर यहाँ आइयो तर कहाँ जाने भन्ने कुरा टुङ्गो लागेन हामीलाई है। बाइक पनि यहाँ धुवाँ आएर पतपत भयो अघि, गाह्रो छ अहिले, एकछिन रेस्ट गऱ्यौँ आधी घन्टा जति।
अनि रसबेरी कता हुन्छ?
रोसबेरी होइन
स्ट्रबेरी त्यही छ, हामीलाई किन्न पाइन्छ पाइँदैन? कति केजी कति छ?
धरान पर्छ नि, धरान धरान।
यसलाई पनि यही लानु गोरु छ जा।
केजीको 500 छ। कसरी छ?
यता यो
यहाँ चाहिँ धरान पुग्छ नि होइन?
होमस्टेहरू पाउँछ सूर्यकुण्डमा? पाउँछ
कसरी केजीको कसरी छ?
होमस्टे पाउँछ।
बाटो सोधौँ न कताबाट हो।
ल बज्यूले हामीलाई धरान जाने भनेर देखाइदिनु भएको छ यो बाटो। 3 घन्टा लाग्छ अरे धरान यहाँदेखि। ए झन्डै पल्ट गाडी, झन्डै भएको गाडी पल्टिनु हुँदैन होइन, बाटो अप्ठ्यारो छ है। टक्क ओर्लिन्छु
यस्तो छिरिहाल्यो फेरि त्यहाँ खाल्टोमा।
होइन बोजूलाई थाहा नभएको हो क्या?
बाटो। आज हामी निकै नै धेरै सङ्घर्ष गरेर यो बाटो हिँडिरहेछौँ होइन।
आज राति चाहिँ के गरेको थाहा छैन।
यहाँ यसरी बाइक पनि लड्नु खोजिरहेछ। त्यो तपाईँहरू चाहिँ यस्तो बाटोमा राइड गर्नुहुँदैछ भने आफूसँग अलिकति सेफ्टी इक्विपमेन्ट्सहरू पनि लिएर हिँड्नुहोस् होइन।
जानुहुने हो तपाईँहरू चाहिँ?
हजुर धरान नै जाने हो,
धरानै जानुहुने हो त?
होमस्टेहरू छ यता पाउँछ?
एक घन्टाको बाटो।
1 घन्टाको बाटो है। बिचमा होमस्टे छ कि छैन?
हजुर, होमस्टे कि यहाँ पर्दैन, दुईवटा चाहिँ छ भन्छ, एउटा चाहिँ सञ्चालन आएको छ, एउटा चाहिँ आएको छैन है।
होमस्टे हुन्छ, हस् धन्यवाद। ल हामीलाई यहाँ होमस्टेको पनि बारेमा जानकारी दिइसक्नुभयो। यदि हामी त्यहाँ समयमा पुग्नु सकेन भने हामी होमस्टे पनि बस्ने छौँ, किनभने बस्नु पऱ्यो होइन, राति यस्तो बाटोमा राइड गरेर जानु सम्भव छैन।
हामी लास्टमा हो।
यहाँ बाटोमा होइन जाँदैछ, यहाँ बाटो बाइक जानुलाई। हो माथि सूर्यकुण्ड। अहिले चाहिँ अब धरान पुग्नुलाई अझै 20-25 मिनट बाँकी छ र हामी अब झर्दैछौँ। यहाँदेखि बाटो निकै सङ्घर्ष र निकै कष्टको साथ हामी यहाँसम्म आइपुग्यौँ। अगाडिको बाटो पनि निकै नै अप्ठ्यारो छ। अहिले चाहिँ म राइडर अनिसजीसँग छु। मैले राइड चेन्ज गरेकै बाटो अलिक अप्ठ्यारो छ, स्लो भयो। अनि अनिस दाई, राइडिङ कस्तो भइरहेछ आज?
यस मेरो भाइ बब्बाल आजको राइडिङ त के भन्नु, एकदम राम्रो। अहिलेसम्म कहिले नगरेको राइडिङ आजको हो।
एडभेन्चर भइरहेछ है।
एडभेन्चरस, पुरै एडभेन्चरस, मजा आइरहेछ। तिमीलाई कस्तो भइरहेछ र?
म त दाइ पछाडि बस्ने हो, भिडियो गर्दै होइन, देखाउनु पऱ्यो नि त हामीले गरेको रमाइलो, अरूलाई पनि रमाइलो होस् न होइन।
गर्नुपर्छ भाइ, गर्नुपर्छ। हामीले रमाइलो गरेको देखाउनु पर्यो, अरू मान्छे पनि आउनु पर्यो, यो ठाउँ यस्तो रहेछ भनेर।
त्यही त अब आउनु
एकदम राम्रो ठाउँ छ यो घुम्नुको लागि।
ल दाइ, अब के हामी धरान आएपछि गरौँ है फेरि।
हुन्छ हुन्छ भाइ, ल।
ल धरान आइसकेको छ, अब यहाँ देखिरहेको छ धरान। ए फाइनली ल अब हामी धरानतर्फ बढ्दैछौँ। धरान देखिसकेको छ, धरानको उज्यालो एकदम धेरै उज्यालो, एकदम रमाइलो। अहिलेसम्म यत्रो राइड गरेर थाकियो, त्यो अहिलेदेखिको दृश्यले मन एकछिन भए पनि हल्का बनाइदियो, आराम बनाइदियो एकदम। र हामी लाइन लगाएर बिस्तारै जान्छौँ यहाँदेखि अब। ल हामी धरान आइसक्यो होइन, यहाँदेखि धरान इन्ट्री भयो हाम्रो। त्यो धरान पुल, सर्दु खोला पुल।
सर्दु खोला यो हो, राम्रो रहेछ। म आएको थिइनँ सर्दु खोला।
पहाड देखाउनुहुन्थ्यो तपाईँहरूलाई, पहाड यहाँ अँध्यारोमा केही देखिएन। सर्दु खोला।
उयसको
रमाइलो हुन्छ।
आज रोनेश दाई होइन,
पैसा यसरी उडाउँछु निकाल्यो भने।
25-26 वर्षको मान्छे होइन, पुरै अझै होइन 48-50 वर्षको देखिरहेको छ होइन, पुरै फुलेर।
होइन, म के भन्छु भने लाइफमा ट्राभल गर्दाखेरि होइन, कहाँ जिन्दगीले कहाँ के पुऱ्याउँछ, घर जानुपर्छ भन्ने मान्छेहरू चाहिँ काम छैन क्या।
हजुर हजुर सही हो दाइ, हो दाइ।
रमाइलो गरेर हिँडेपछि होइन, एउटा सेटिस्फ्याक्सन पुरा गरेर फर्किँदाको मजा र यस्तो गरेको हुन्छ।
अँ दाइ के हामी भिलेटर जान्छौँ त अब?
बेलटार अब हामी भवेश, हामी दुईवटा बाइक रेडी, चारजना रेडी।
भवेश दाइ ल तपाईँमा डिपेन्ड हो। ल भवेश दाइ, अँ हेर्नु बाउमा 1 2 3 4, चारजना पारित भइसक्यो। ल
सबैजना रेडी हो भने त म त के भन्छु।
अँ ल सुशील दाइ रेडी, ए रेडी। ल ल ल 1 2 3 4 5, सुशील दाइ 6, कुसुम आइपुग्नुपर्छ अहिले।
भाँडो टिङ्ग्री नगर्न, यो टिङ्ग्री
ल कुसुम पनि ओके रेडी। ल सबजना पारित भयो। ल ल ठिक छ। अहिले हामी धरानमा छौँ र धरानदेखि अब कहाँ जाने भन्ने कुरा टुङ्गो भएन। दाइ कहाँ जाने? बेलेटार।
उसलाई गाडीमा घर पठाइदियो।
ल होइन, उहाँको पनि दारी चुङ्गा पुरै धुलोले पुरै सेतामे भएको छ है,
गाडीमा घर हजुर, ल को को जाने गाडीमा घर जाऊ।
सब फुलिरहेछ होइन। अब हामी अब बेलेटार जाने जस्तो कुरा भइरहेछ। अब हामी अब कहाँ जान्छौँ भन्ने कुरो थाहा छैन कि, अब गएपछि तपाईँहरूलाई म अपडेट गराउँछु है। अब चाहिँ हामी फर्केर इटरतिर जाँदैछौँ, भिलेटार जान पाइएन। अब ठिकै छ, घुमियो मजाले आज लगभग लगभग 100 किलोमिटर, तर पुरै अफ रोडमा। अब हामी इटरी जान्छौँ यहाँदेखि धरानदेखि। यो चाहिँ धरान नाइट। अहिले हामी धरानमा आइसकेको छौँ, धरानभित्र सिटीमा।
के भयो फेरि साँगुरो बाटोबाट यार, भानुचोक हो। र यहाँ चाहिँ अहिले नाइट भानुचोक, अहिले भानुचोकमा छौँ हामी। अब हामी इटहरीतिर जाँदैछौँ। सर र नाइट भिजन धरानको कस्तो लागिरहेछ तपाईँहरूलाई प्लिज कमेन्ट गरिदिनु होला। अगाडि बाइकमा हाम्रो भवेश दाई अनि सुशील दाई। बाटो भिड छ। मैले बोर्डमा देखिरहेको छु होटल सन्ध्या इन। अहिले लकडाउन भए तापनि सबै कुरा नर्मल जस्तो भइसकेको छ। अहिले स्कुल कलेजहरूको जाँच पनि सुरु भइसकेको छ। अहिले अब कलेजहरू पनि खुल्दै जस्तो भइरहेछ। धरान एकदमै रमाइलो ठाउँ छ, तपाईँलाई पूर्वको एकदम रमाइलो सिटी भनेर धरानलाई चिन्ने गरिन्छ। र धरान पूर्वमा अरू ठाउँहरूभन्दा जस्तो इटहरी, विराटनगर, दमक, पथरी यी ठाउँहरूभन्दा धरान चाहिँ निकै चिसो ठाउँको रूपमा मानिन्छ र प्राय गर्मी महिनामा मान्छेहरू धरान घुम्नका लागि धेरै आउने गर्छन्। त्यसै गरी माथि भेलेटार पनि यो धरान हुँदै जानुपर्ने हो र एकदम राम्रो छ भनौँ धरान। तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस् धरान। अनि के कस्तो लाग्छ तपाईँहरूले पनि कमेन्ट गर्नुहोला। ल अहिले चाहिँ हामी धरानबाट यता तरर आइसकेको छौँ। अनि यहाँ चाहिँ यसो साथीहरूलाई पर्खेर बसिरहेको, साथीहरू आउँदैछ होइन। अब लगभग अब इटहरी पनि आइपुग्यो। र फाइनली हामी इटहरी आइसक्यौँ। अघि हामी गएकै ठाउँ एक राउन्ड माऱ्यौँ आज, एक राउन्ड भयो ठ्याक्कै। इटहरी, इनरुवा, कोशी टपु, त्यसपछि चक्करघाटी, माथि धरान, चतरा हुँदै माथि सूर्यकुण्ड, त्यसै गरी चिन्डे डाँडा अनि धरान हुँदै र अब अहिले आएर फेरि इटहरी। र अब सबै साथीहरू पनि अब छुटिसक्नु भएको छ अहिले हामीसँगबाट। र तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो कृपया राम्रो लाग्यो लाइक गरिदिनुहोस्, केही भन्नु छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि त्यसै गरी सब्सक्राइब, मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। मन परे प्लिज सेयर पनि गरिदिनुहोस्। धन्यवाद मेरो भिडियो हेरिदिनु भयो। जय नेपाल, जय नेपाल।